अब मलाई बुझ्न खोज्न मन लागेको चाहिँ बच्चा बच्ची कसरी हुर्काउनु भयो हजुरले? एउटा सेगमेन्ट हाम्रो झलेन्द्र दाईसँग कुरा गर्दाखेरि के कुरा भएको थियो भने अमेरिकामा बच्चा कसरी हुर्काउने हामी कसैलाई थाहा छैन, हामीलाई जे राम्रो छ, हामीलाई आफूलाई जे राम्रो लाग्छ त्यही नै गर्छौँ। एउटा के राम्रो होला भने जो मान्छे आउनुहुन्छ जसको बच्चा बच्ची छ, जसले हुर्काउनु भयो होइन, उहाँहरूलाई आफ्नो आफ्नो एक्सपिरियन्स सोद्धाखेरि जो मान्छेले सुन्नुहुन्छ नेपालमा अथवा अमेरिकामा विश्वमा जहाँसुकै बसे पनि आफ्नो बच्चालाई कसरी हुर्काउनुहुन्छ, कसरी गाइड गर्नुहुन्छ, त्यो चाहिँ एउटा छुट्टै सेगमेन्ट बनाउनुपर्छ भन्ने टाइपको सल्लाह दिनुभएको थियो।
हजुर
त्यसकै उहाँलाई नै यो एप्रिसिएट गर्दै बच्चा बच्ची चाहिँ कसरी हुर्काउनु भयो?
हजुर। हाम्रो चाहिँ अलिकति सजिलो के पनि भयो भने नेपालमै जन्मेँ। नेपालमा जन्मिँदा छोरी आउँदा 7.5 वर्षकी थिए, छोरो 3.5 वर्षको थियो होइन। एक किसिमको त सानोको बेला त हामी नेपालमै भयो किन त सबै परिवार सगोल परिवारमा हजुरबा हजुरआमासँगै सबै हुर्के। त्यतिखेर चाहिँ खासै गाह्रो फिल भएन हो नेपालमै। अनि यहाँ आइसकेपछि चाहिँ अब त्यति धेरै साना नभएको भएर छोरो त स्कुल गएको थिएन होइन, अलि समय एक वर्षपछि मात्रै गयो, तर नेपालमा स्कुल गइसकेको थियो। ऊ आएर यहाँ स्कुल जानु नपाएर रुन्थ्यो आउने बित्तिकै। छोरी त अब आए 2मा पढेको यहाँबाट होइन। अनि अब हामीले चाहिँ मेन कसो भने अब प्यारेन्ट टाइम मिलाउनु पर्थ्यो काम गर्दाखेरि चाहिँ। एउटाले अब हाम्रो त्यो सानैदेखि अझै पहिलेदेखि गइरहेको थियो, मैले छोराछोरीलाई स्कुल ड्रप गर्ने, मेरो वाइफले चाहिँ पिकअप गर्ने, त्यो अहिलेसम्म रुटिन चाहिँ त्यसरी मिलाएर छौँ कि कामको स्केड्युल। तर केही समय सुरुमा त बच्चा छोरो स्कुल नजाने बेलासम्म उसले काम गरेनन्, अनि त्यस पछाडि चाहिँ अहिलेसम्म त्यसरी नै छ। किन अहिले पनि मेरो छोरो हाई स्कुलमा छ 10मा, उसलाई ड्रप गर्छु, मेरो मिसेसले चाहिँ पिकअप गर्छिन् स्कुलबाट।
डिसएग्रिमेन्ट जस्तै हुन्छ नि, बच्चाहरूसँग झगडा हुने, बच्चाहरू आफै पनि जिद्दी गर्ने, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब त्यो हिसाबमा चाहिँ मेरो बच्चाहरू चाहिँ अलिकति ज्ञानी हुन् कि जस्तो लाग्छ है। त्यति धेरै उ चाहिँ छैनन्, तिनीहरूलाई त्यति धेरै फलोअप गर्नुपर्ने त्यस्तो गर्नुपर्ने केही छैनन् है। राम्रैसँग भनेको कुरा मान्छन्, पढ्छन्। अब हामी पनि धेरै इन्टरफेयर गर्दैनौँ होइन। अलिअलि ठुलो हुँदै गएपछि अब त्यो स्टेप हुन्छ नि त, टिन हुने ऊ हुने त बिस्तारै टाइमले हुँदै जान्छन्, बिस्तारै नर्मल हुँदै जान्छन् होइन। तर उनीहरूलाई आफ्नो नेपालमा जस्तो अब हामी त भन्ने हो भने हामी आउटडोरमै बिताइन्थ्यो हाम्रो बाल्यकाल त होइन। अहिले चाहिँ इन्डोर र पुरै उसमा हुन्छन्, तैपनि अब पढ्छन् गर्छन्। अब तिनीहरूलाई धेरै इन्टरफेयर नगर्ने, घुम्न जाँदा जाने होइन कतै। अब मेरो छोराछोरी त लाइब्रेरी पनि जान्थे एकदमै बढी होइन। यहाँ छोरीले लाइब्रेरी पनि धेरै किताबहरू स्कुल त्यो भनौँ न लाइब्रेरीको सेक्सनको सबै बुकहरू लगाएँ, एकपटक लगाएँ, 40-50 वटा बुक लगाएँ, पढेँ, त्यसमै टाइम स्पेन्ड गर्थेँ। अनि हामी चाहिँ प्राय घरमा एउटा हुन्थ्यौँ त्यसरी, उनीहरूलाई स्कुल गएको बेला बाहेक चाहिँ त्यसरी म्यानेज गर्दा त्यति धेरै सानोदेखि नभएको भएर त्यति गाह्रो चाहिँ भएन हामीलाई। किन भन्दा एक किसिमले एक लेभल त हुर्किसक्यो नि त, हुर्किसकेको थियो नेपालमा यहाँ।
त्यो त अब 7 वर्ष 3 वर्ष भनेको त अझै पनि खाना खुवाउनलाई गाह्रो अथवा बाहिर हिँड्न डुल्दाखेरि पछि लाग्ने, झगडा गर्ने भन्ने त त्यो त सामान्य नै हो नि बच्चाको। त्यो गर्दा जस्तै पसलमा गएँ, मलाई चाहिँ यो सामान नभई भएन भनेर झगडा गर्छन् कुनै कुनै बच्चा, त्योलाई चाहिँ कसरी डिल गर्नुहुन्छ?
त्यो होइन, कुनै अब हेरेर सामान कस्तो हो होइन, कतिको केटाकेटीको जिद्दीपन यस्तो ठिकै छ भने किनिदिने होइन। अब आफ्नो ऊ अनुसार बजेट अनुसार घाँटीहरू हिँड्ने हाड निल्ने भने जस्तो होइन, सकिन्छ भने गर्ने, नभए अनेक किसिमले अब होइन यस्तै हो अहिले सकिन्न, हाम्रो कन्डिसन छैन भनेर सम्झाउने हो। तर त्यति ऊ चाहिँ लकिली भन्नुपर्छ, त्यति धेरै ऊ चाहिँ थिएनन् कि मेरो छोराछोरी चाहिँ छैनन् भनौँ न अहिलेसम्म नि, ज्ञानी नै छन्।
खाना खुवाउँदाखेरि जस्तै अब बच्चामा 3 वर्षको बच्चा अहिले त कति वर्ष,
अहिले त 16 वर्ष।
16 वर्ष भइसक्यो, अहिले त झन् गाह्रो समय छ टिनेजको। खाना खाँदाखेरि ट्याब्लेट फोन देखाउने, ल्यापटप देखाउने केही गर्नुहुन्थ्यो?
त्यो थिएन हाम्रो पाला, त्यो किन यहाँ पनि त्यतिखेर भइसकेको थिएन कि खाना आफै खान्थे नर्मल, त्यो ट्याब्लेट खेलाएर।
यहीँ पनि थिएन।
अहिले चाहिँ अब देख्छु मैले पनि अब अरूहरूको होइन, अब बच्चालाई सानै बच्चालाई अब ट्याब्लेट नदेखि नखाने होइन। हाम्रो चाहिँ त्यो लेभल चाहिँ क्रस गरिसक्यो। तर त्यतिखेर हामी आउँदा 12-13मा आउँदा पनि त्यति धेरै अहिले जस्तो सहज थिएन नि त।
ट्याब्लेटहरू उता फोनहरू पनि होइन, आइफोन पनि कमै हुन्थ्यो होइन, त्यसरी महँगो हुन्थ्यो होइन, त्यो हिसाबमा गइसकेको थिएन।
अलि महँगो।
अहिले धेरै फरक छ मैले फेरि होइन, तर आफ्नो बेला कुरा गर्दैछु। त्यति हाम्रो नर्मल्ली खान्थ्यो तिनीहरू जे गरे। अहिले पनि खान्छन्, हामीले पकाएको कुराहरू खान्छन् होइन, हामी चाहिँ सेयर गर्छौँ, हामी सँगै खान्छौँ, त्यस्तो ऊ छैन। कहिलेकाहीँ अब तिनीहरूलाई नर्मल्ली हामीलाई पनि लाग्थ्यो बच्चामा बाहिर खान अलिक मन पर्थ्यो होइन, कहिलेकाहीँ तिनीहरू भन्यो भने गइन्छ, नत्र रेगुलर चाहिँ सकभर हाम्रो चाहिँ ब्यालेन्स हेल्थी खाऊँ भन्ने त्यो चाहिँ नमिठो चाहिँ हुन्छ, तर बिस्तारै बानी पर्दै गएपछि त्यसलाई पनि मिठो कसरी बनाएर खुवाउने भन्नेमा हामीले सकभर ब्यालेन्सै बनाएर हाम्रो केटाकेटीले त्यति धेरै मिठाई अनि सोडा यस्तोहरू चाहिँ खाँदैनन् अझै पनि, राम्रो हेल्थी नै कुराहरू खान्छन्। हामी पनि त्यसरी खाइन्छ कि घरमा, त्यो भएर ठिकै नै छ।
टिनेजमा आइसकेपछि त अझै गाह्रो हुन्छ नि त्यो, कता बच्चालाई त्यो मेन्टालिटी नै कस्तो हुन्छ भने मभन्दा ठुलो कोही छैन, म जति जान्ने चाहिँ अरू छैनन् भन्ने टाइपको मेन्टालिटी हुन्छ। त्यो सामान्य पनि हो फेरि त्यो उमेर समूहमा हामी पनि त्यही समयबाट गुज्रेर आएको हो। त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
त्यसलाई अब धेरै इन्टरफेयर नगर्ने, अब उनीहरूलाई आफ्नो वेमा दिने होइन, अब अलिकति जति चाहिने हो उनीहरूसँग इन्टरेक्सन गर्ने त्यो हुन्छन्। टिन एजमा चाहिँ अलिकति मुडी हुन्छन् होइन, तर बिस्तारै समयले सबै ठिक हुँदै जान्छ कि त्यसलाई छोडिदिने। त्यसलाई धेरै कुरा ठुलो इस्यु बनायो भने झन् उनीहरूलाई भन्यो भने कराई गऱ्यो भने त्यसले झन् नेगेटिभ असर गर्न सक्छ होइन। त्यो भएर अब पोजिटिभ रूपमै तिनीहरूलाई यस्तै हुन् भनेर आफैले उ गर्नुपर्छ।
जस खाना खान
नराम्रो बाटो नलागेसम्म होइन उनीहरूलाई ठिक छ, गरिरहेछन्, पढिरहेछन् राम्रै, उताउति छ भने।
कल्चरलाई चाहिँ कसरी, जस्तै अब नेपालबाटै हुर्केर आएको भए त अलिकति उताको पनि फलो गर्न खोज्ने आफै बच्चाहरू नै हुन्छन्, त त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
कल्चरलाई चाहिँ गाह्रै पर्छ पढ्नलाई होइन, तर अलिकति आफूले नै कतिको पुसअप गरिराख्ने भन्ने कुरामा हो। अब किन भन्दा यहाँको चाडबाड भनौँ न, अब दसैँ पर्छ, टिका हाम्रो त 15 दिन बिदा हुन्थ्यो स्कुलतिर त होइन। अब यहाँ चाहिँ एक दिन पनि विकडेजमा दसैँ पऱ्यो भने अब टिका लाउने कि स्कुल पठाउने कि आएपछि लाउने होइन, अब आफू काममा हुन्छ, त्यस्तो कुराहरूले आएपछि मनाउने गर्ने हुन्छ। तर त्यो चाहिँ फुल तिनीहरूले त्यो इन्जोय गर्न चाहिँ पाएनन् कि, त्यो चाहिँ घरिघरि तिनीहरूले त्यो चाहिँ इन्जोय गर्न पाएनन् कि भन्ने चाहिँ लाग्छ होइन। तर हामीले गरिरहेको हुन्छ, सिकाएपछि यही बेला हो होइन, उनीहरूलाई भनिदिएपछि यस्तो रहेछ है भन्ने कमसेकम थाहा त हुन्छ नि त उनीहरूले। पछि त अब संस्कारहरू पनि अब कति नराम्रै संस्कार फलो गरिराख्नुपर्छ भन्ने त होइन, कति जे पनि राम्रो नराम्रा हुन्छन् होइन। अब त्यो कति पहिलाको रूढिवादीलाई फलो गर्नुपर्छ भन्ने पनि छैन, यताको राम्रो छ भने यताको सिक्दा पनि हुन्छ होइन। हामी चाहिँ त्यसरी ब्यालेन्स गर्न खोज्छौँ, उताको यो हो मान्नै पर्छ तिमीहरूले जसरी गर्नै पर्छ भन्ने चाहिँ गर्दैनौँ।
होइन, जस्तै रुल सेट गर्ने हुन्छ नि, जस्तै अब यो यो गर्नुपर्छ, बच्चा भएर यो खानुपर्छ, यता गर्नुपर्छ भन्ने, त्यो चाहिँ सिकाउनु परेन हजुरलाई?
खासै त्यही हामीले फोकस चाहिँ अलिकति हेल्थी खाओ होइन। हेल्थी खाएपछि अहिले थोरै भनौँ, मैले इक्जाम्पल दिइरहेको छु, कतिपल्ट भन्नुहुन्छ भने भन्छन् होइन। एउटा यो सानो कति ग्रामको जिब्रोले यो पुरै कति केजीको भनौँ न बडीलाई कन्ट्रोल गर्न नदिया, त्यो जिब्रोले त मिठो मिठो कुरा खोज्छ होइन, त्यो क्षणिक हुन्छ, त्यसले चाहिँ सबै यो बडीलाई फेरि त्यो त्यसको मिठोपनले चाहिँ बडीलाई असर गर्छ। त्यो भएर खानेकुरा चाहिँ हेल्थ खानुपर्छ। Just don't follow your tongue taste भन्ने हिसाबले त्यसरी मैले सिकाइरहेको हुन्छु।
अब त्यो के खाने भन्ने पार्टमा गइहाल्यो, बिहानदेखि बेलुकासम्म के खानुहुन्छ बच्चाहरूसँग भन्न मिल्छ?
होइन, हामी त बिहानमा ब्रेकफास्ट अब खुवाएर स्कुल लाने हो होइन, प्राय फ्रुट्स, योगर्ट अनि अम्लेट होइन, अनि ब्रेड अनि प्यानकेकहरू अनि सिरियल पनि अलिकति सुगर कम भएको ग्रानोलाहरू यस्तो ओटहरू अनि यस्तो खाएर स्कुल लाने। दिउँसो त यिनीहरू स्कुलमै खान्छन्, स्कुलकै लन्च हुन्छ होइन स्कुल। अनि त्यसपछि बेलुका चाहिँ हामी कहिले भात कहिले रोटी, त्यही पनि भात हुँदा त दाल तरकारीहरू मिलाएर ब्यालेन्स गरेर अनि त्यसरी खान्छौँ। लगभग नेपालमा हुँदा 2-3 छाकै भात खाइन्थ्यो भने होइन, यहाँ चाहिँ एटलिस्ट एक साग खाइन्छ, एक साग चाहिँ अरू कुरा खाइन्छ। त्यसरी हाम्रै नेपाली तरकारी दाल भात अनि त्यस्तो चाहिँ साधारणै हो। अब कहिलेकाहीँ केटाकेटीले फेरि पिज्जा पास्ताहरू मन पराउँछ नि त, कहिलेकाहीँ तिनीहरूलाई नि ब्यालेन्स गर्नु पऱ्यो।
त्यस्तो नै खाइन्छ होइन। हाम्रै मात्रै फेरि सधैँ खाएर पनि हुँदैन, त्यसलाई पनि हेल्थी वेमा अब अलिकति भेजिटेबल बढी हालेर खुवाउने गरिन्छ त्यस्तो।
मलाई चाहिँ उहाँ जन्मेको भएर अलिक फरक होला, मेरो छोरोको पनि लगभग 1 वर्ष जति नेपाल बस्यो, त्यो भएर नि अलिक फरक होला। मलाई चाहिँ जहिले पनि के कुराको डर लाग्छ भने यहाँ आएर यहाँको स्कुलिङ भइसकेपछि चाहिँ यहाँको बच्चाहरू, मैले त यहाँको लगभग सिनियरसँग धेरैवटासँग काम गरेको छु हस्पिटलमा, क्लिनिकमा काम गर्दा लगभग एउटै मान्छेसँग प्रत्येक हप्ता भेट भइरहेको हुन्छ भनेपछि उनीहरूको नालीबेली नै थाहा हुन्छ क्या। उनीहरूको बुझाइ, उनीहरूको भोगाइ चाहिँ अलि यहाँ जन्मेको मान्छेको चाहिँ अलिक फरक हुँदो रहेछ क्या। ए म मेरो बाआमा फलानु फलानु ठाउँबाट हुन्, तर मलाई त्यहाँको बारेमा केही थाहा छैन, मलाई नसोद्धा नि हुन्छ भन्ने टाइपको क्या। त्यस्तो कुरा हुँदा चाहिँ मेरो बच्चाहरू पनि कतै त्यो बाटोमा जाने हुन् कि नेपालप्रति माया होस्, कमसेकम जानुपर्छ, आफ्नो रुट हो हजुरले भने जस्तो त्यो चाहिँ होस् भन्ने लाग्छ मलाई आफूलाई।
त्यही त, त्यसको लागि अब बच्चाहरूलाई बेला बेला लानुपर्छ होइन, नेपाल देखाउनुपर्छ उताको परिवेश, घुमघाम रमाइलो छ नि त, प्रकृति त स्वर्गै हो नेपाल होइन, प्रकृतिको प्राकृतिक रूपमा त्यहाँ इन्फ्रास्ट्रक्चर नभएर हो, तर प्राकृतिक रूपमा त धेरै राम्रो छ नि त। यो इन्फ्रास्ट्रक्चरमा बनाउने उता लगेर बनाउने त धेरै राम्रो छ नि नेपाल। तिनीहरूले चाहिँ त्यो मिस गर्ने भनेको यहाँको सुविधाहरू हो होइन। अब तर गएर उहाँ घुमघाम गरे, अब अहिले ट्रेकिङहरू हुन्छ, यता एभरेस्ट बेस क्याम्प जाने, त्यस्तो त्यस्तो उमेर अनुसार होइन। अब मेरो छोरीले म एभरेस्ट बेस क्याम्प जाने हो भन्छ होइन, अनि त्यस्ता त्यस्ता कुराहरूसँग लिङ्क गराउनु बेला बेला लगियो। अनि चाडबाडका कुराहरू त्यसको अलिकति महत्त्व र पोजिटिभ कुराहरू सुनाउन खोजियो भने चाहिँ त्यसले असर गर्छ, तिनीहरूले छाप पर्छ कि पछिसम्म त्यो प्राउड नै फिल हुन्छन्। त्यसरी लानुपर्छ आफूले, खास त मेन प्यारेन्ट्समै भर पर्छ कि अब उनले कसरी फिडब्याक दिएका छन् होइन। हाम्रो ए काम छैन नेपाली भन्ने हो कि ओ नेपालको राम्रो छ यो, यस्तो यस्तो कुरा राम्रो हो, यस्तो छोड्नुहुन्न भन्ने होइन। त्यसरी भन्यो भने चाहिँ उनीहरूले पनि त्यो छाप परिरहेको छ क्या अहिले भनेको। किनभने यहाँ त अब 18 वर्ष भएपछि त उनीहरू जान्छन्, यहाँको संस्कारै त्यस्तो छ कि त्यो परिस्थितिले पनि जानुपर्छ, कलेजको लागि जानु पऱ्यो होइन। अनि जागिर खासी कहाँ कहाँ पाउँछन्, अनि त्यो त्यसरी बिस्तारै टाइमले त्यसरी हुँदै जान्छ कि। अब त्यो भएपछि जति हाई स्कुलसम्म हो त्यो बेलामा चाहिँ भन्ने सिकाउने कुराहरू चाहिँ त्यही बेलामा गर्नुपर्छ सबै आफूसँगै छँदै।
आफूसँग छँदै।